राम्रो आउँछ नि तल तल।
तपाईँको है पठाउँछ नि।
नहल्लाइकन यो चाहिँ युट्युबमा हाल्नुपर्छ है।
कहाँ गई कहाँ गई त मेरो छोरो कहाँ गयो होला?
यसो अलि मान्छेहरू पनि
घाँस गर्न जानुभयो कि?
ए छोरो कहाँ मऱ्यो यो?
छोरो गुच्चा खेल्न जानु
कता गएर गुज्जा खेल्न बसिछ कि के खेल्न बसिछ? होइन कहीँ पनि छैन, सबैले खेतमा काम गरिसके। कहाँ छ होला त खोइ? होइन कहाँ छ तपाईँले देख्नुभएछ? कहाँ गयो होला त? ए बुढी कहाँ मऱ्यो कि भने त?
उता उहाँ गोरु फर्काउँदैछ, गोरु गोठालो गएको छ। होइन के भनेर चिच्याइराख भने के भनेर चिच्याइराख के? आफू पनि भित्र काम गरिरह हो।
यत्रो गाउँ हल्लिने गरी कराइसकी, गाउँ हल्लाएर कराइसकी, अलिकति सुनिनस् है तैँले।
सुन्न त सुने नि, अब भित्रको नि त अब धन्दा छिन्नै पर्यो।
साह्रै गाह्रो भएन मलाई, ज्वरो मात्र आउँछ, सुवा सुवा हुन्छ,
वरिपरि घुमेर होइन।
रातभरि नि हन्ती ज्वरो आएको थियो।
खोकी लागेर।
अब के गर्ने होला लौ न, अब के बस्नु एकछिन।
यो बस्ने बेला छ भने अहिले हेर घर लडेर त्यस्तो छ, भुइँचालोले सबै सर्वनाश बनाइसक्यो। अब तेरो छोरो भनाउँदो उतातिर गुज्जा खेल्न गएको कि के गर्न गएको अरे, तास खेल्न गएको होला। यसो तपाईँ भेटाउनु भयो भने गाला चड्कन लाएर पठाइदिनु न बा, त्यो साह्रै बिग्रियो।
होइन त्यत्रो तित्रे भएको छोरोलाई पिटो पिटो भन्नु लाज लाग्दैन तिमीलाई?
तपाईँको नि त छोरो हो नि त, बिग्रिनु त भएन नि। त्यसरी बिग्रिने मान्छेलाई सपार्नु पर्दैन भने।
घरभित्र आएको कुरो किन बाहिर मान्छेलाई भने?
बाहिरको मान्छे भए पनि घरभित्रको मान्छे भए पनि यसो सम्झाइ बुझाइ गरिदिन्छ नि। गएँ म, अलिकति पानी खोल्न सकिन्छ कि?
ल होइन कहाँ जाने भैया, कि कहाँ जाने? आज हेर्नु सन्चो छैन।
सन्चो आज होइन, अब कहिले नै छैन, मर्छु कि जस्तो लाग्यो मलाई त।
यो सबै यो अब यो भकारो सोर्नु छ यहाँ हेर्नु त, यत्रो डङ्गुर भकारो म एक्लैले सोर्न सक्दिनँ म, कम गाह्रो हुन्छ।
के हो के हो,
आज बुढाबुढी बस्ने, यो सफा सुग्घर बस्ने, भकारो सोरौँ, यो तपाईँको यो लुगा नि फोहोर भयो, आज धोइदिन्छु म। ल आज यतै बसौँ।
छी छी छी, कस्तो कुरा गर्थ्यो भने नि दिक्क लाग्छ मलाई त। यो सफा सुग्घर गर्ने यो काम नभएको मान्छेले अब कसरी अलिकति भयो नि काम मेलो छोपाउँ जस्तो भएछ आफूलाई। यहाँ सफा सुग्घर गर्ने, लुगा धोएर बस्ने फुर्सद छ भने अहिले फुर्सद भएपछि आनन्दले गरौँला नि काम सकेर।
ल भयो भयो भयो, आफ्नो ज्यान भए काम त जहिले गरौँला के। लौ न बुढो आज यहीँ बसौँ, काम गरौँ। लौ न लौ ल, म पानी तताएर ल्याउँछु, तताएर ल्याइन्छु है त।
जान्छ पानी लिएर त पानी खाउँ, कस्तो गाह्रो भएछ यहाँ कराएर बस्दिने त न्याङ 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 गर्छ कराइरहन्छ बेकार। त्यो तातो पानी ल्याउने होइन, त्यो हिजो बेलुका ल्याएको तातो पानी मलाई साह्रै मिठो भएन।
ल सक्दिनँ त्यसो भए, चिसो पानी खाने भए सक्दिनँ।
त्यो खरो भए चाहिँ कल कल पानी खानु पऱ्यो,
हिजोको पनि यहाँ गिलासभरि त्यसै रहेछ। ल
त्यस्तो तातो पानी मिठो हुँदैन कि, स्वादै भएन। त्यस्तो तातो पानी खानु त्यो मिठो हुँदैन। त बस्दै गर यहाँ हेर्दा मकै यो सफा सुग्घर भने काम नभएको मान्छेले गर्ने। यसो गएर खेता गएर त्यो पानी अलिअलि खोल्न सक्छु कि हेरेर आउँछु। मलाई गाह्रो भयो बुढी, के भयो के भयो, त्यो छाती नै पुवाल पऱ्यो कि कस्तो दुखेको छ हौ मलाई त, साह्रै गाह्रो भयो।
त्यही त भने अब फेर्ने होइन, अब के भन्नु छ र ल मैले जति भने लाग्दैन यो बुढालाई, के गर्नु? म बुढीलाई मात्र छ यो घर धन्दा पनि। आइयौ फोहोर पनि कहिले सकिँदैन यहाँ।
कति फोहोर भने यो कति फोहोर गर्नु सक्यो होला है? यतै फोहोर त्यतै फोहोर त्यतै फोहोर। होइन यो घर त सुन्दा भाउजूको हो, त्यस्तो फोहोर गर्ने मान्छे त होइन उहाँ। हेर हेर जुठो भएर यहीँ राखेको छ। ल
कति फोहोर,
यहाँ हेर फोहोर यत्तिकै छ। के गरे होला कि सुन्दा भाउजूले? कहाँ गएछन् सुन्दा भाउजू? सुन्दा भाउजू, सुन्दा भाउजू,
आइए मर्छु कि क्या?
भाउजू नमस्कार।
ए नमस्कार। अनि कसलाई खोज्नु भएको तपाईँले? खोइ
भाउजू मलाई चिन्नु भएन भने?
चिनिन त बाबु,
होइन होला क्या, चिन्नु भयो होला कि चिन्नु पर्ने हो तपाईँले मलाई?
चिनिन त भने के चिनिन? को हो तपाईँ?
साँच्चै भन्नुभयो कि के?
साँच्चै त हो त, चिनिन बाबु, को हो?
म विकास के यस्तो चालको मान्छेहरू। भाउजू,
यहाँ काम कति छ जतिखेर।
भाउजू, म तल घर पुण्य बाको छोरा विकास के
ए त्यही तल्ला घरे सिँगारे विकास हो यो। मोरो मोटा आयो नि, कत्रो बङ्गुर चाहिँ मोटा आयो।
सिँगाने चाहिँ नभन्नु न के।
अनि कहाँ हालेको थियो त यत्रो वर्ष?
के गर्नु भाउजू, अब नेपालमा बसेर केही पनि भएन भनेर यसो 2-4 दिन विदेश गएर आएको नि भाउजू, 2-4 वर्ष बसेँ नि। के गर्नु भाउजू, तर यो गाउँमा आएँ हेर्नु फर्केर फेरि यसो तपाईँलाई छिरेको ऊ त्यहीँ फोहोर, ऊ यहीँ फोहोर, हेर्नु यता यता फोहोर, हेर्नु के गर्नुभयो कि?
ल ल बाबु ठिक छ, एकछिन बसेरै कुरा गरौँ न, हुन्न?
ए हस् हस्, बस्नु न। एक टायरमाथि बस्ने हो भाउजू, मुढामा।
होइन मुढामै बस्नुहोस् न।
अनि भाउजू दाइ खोइ, अनि छोराछोरी कता गए?
कहाँ भन्नु छ र बाबु, तिम्रो दाइको के कुरा गर्नु र, बिहानभरि मसँग क्यार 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 कराएर ऊ खेततिर जानुभएको छ। छोरो भन त उहाँ तास खेल्नु थाले अरे। अब खोइ यो गाउँले कुरा के पत्याउँछ र। अब छोरी चाहिँ स्कुल गइछे, बेलुका आएर यसो सहयोग गर्छे। म बुढी यही त हो नि बाबु, बिरामी छु।
अनि भाउजू, अनि मैले नबुझेको कुरो के, तपाईँ त्यस्तो फोहोर गर्ने मान्छे होइन, अनि यस्तो फोहोर चाहिँ किन गर्नुभयो कि? अलिक सफा सुग्घर गर्नु पर्यो, आफ्नो स्वास्थ्यलाई राम्रो राख्न पनि सफा सुग्घर हुनु पर्यो नि, घर वरिपरि सफाइ गर्नु पर्यो।
घरै छु बाबु, सक्ने जति। अनि कहिले आयो बाबु?
भयो भाउजू, 2-4 दिन भयो, यसो 2-4 वर्ष विदेश बसेको, गाउँको हालखबर के छ भनेर बुझ्न भनेर यसो निस्केको। तपाईँको घरमा आएँ, यो सबै फोहोर देख्दा गाउँ घुम्नै मन लागेन कि मलाई त।
त्यो त ठिकै छ नि बाबु, एकछिन बस्दै गर्नु नि त, म चिया बनाएर ल्याउँछु।
होइन भाउजू, चिया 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 नखाउँ होला भाउजू।
होइन चिया त खाउँ।
होइन नखाउँ भाउजू, नखाउँ, बस्नु न। बरु अरू खबर के छ गाउँतिर?
ए बचाऊ, ए त्यहाँबाट सिधै आयो, ए त्यहाँबाट यो त आयो नि, साँच्चैको कताको छ र त्यहाँबाट आएको यो बेलामा भए खालि दाइ खान्छु खान्छु मार्छु मात्रै भन्छ।
सातै गयो नि मेरो त,
के गर्ने अब? ल तपाईँ भन्नु त के गर्ने? घर आयो त्यहाँबाट मेरो बाबै, मैले त्यही भएर नि मेरो सानो छोरी छ क्या, त्यहाँ हेर्नु है,
होइन, आउनु चाहिँ के आएछ?
त्यही त यसलाई देख्नुभयो नि, यो मेरो छोरी,
अँ ए देखेँ देखेँ,
यसकी आमा निमोनिया भएर चेट गई।
सेट भयो। अनि छोरी कहाँ छ नि? ए
यो छोरीलाई पनि लान्छु खान्छु मार्छु भनेर लगाइदिइरहन्छ हेर्नु। अनि यो चाहिँ हेर्नु न, रोको रोकै गर्छु भनेर मलाई कम्ता टेन्सन हुन्छ।
तपाईँ गोजीमा राख्नु, कसैले पनि लाँदैन।
नरो न छोरी, नरो के। ल म एउटा तिमीलाई गीत गाउँछु, ल ल गीत गाउँछु है। नरो नरो छोरी, तिमीलाई एउटा सानो सानो पोइको दिउला। अब नरौ न, त्यति नरौँदा त हुन्छ नि। नरो छोरी नरो, हेर्नु न, नरो भने रुन्छु भन्छ, अहिले म पनि रुन्छु। अनि ए भोक लाएर रोक्यो नि त नारायण, भोक लाग्यो ल म बुबु खुवाउँछु, ल बुबु खुवाउँछु। बुबु खा भन्दा पनि मान्दिनँ। यो बाबा के गरौँ त छोरी? ल ल ल ल ल ल ल, म तिमीलाई चाचा किनिदिन्छु, पापा किनिदिन्छु, नरौ न छोरी, नरौ ल, नरौ है, नरौ भने नरौ नरौ कुट्दा पनि मान्दैन, काला
दुख्छ नि, त्यसरी कुर्नु हुँदैन नि त।
नरौ न छोरी। ए रोगको कारण बुझेँ मैले, निमोनियाले लान आँटो भनेर रोको हो। ल त्यो डराउनु पर्दैन। निमोनिया भने के तपाईँहरूलाई थाहा छ? ल हाम्रो फोक्सोमा चिसोको कारणले, धुवा धुलोको कारणले हुने सङ्क्रमण त हो नि। त्यसलाई त हाम्रो डक्टरहरूले चेक गर्यो भने बिसो भइहाल्छ नि, चराउनु पर्दैन छोरी। म तेरो उपचार डाक्टरकोमा लगेर गर्छु। ल आइज, तर म डाक्टरकोमा जाने है, है ल हामी जाने।
होइन भाउजू, यो मान्छे त त्यो तल्लो गाउँको त्यो डाक्टर सिंह जस्तो लाग्यो त।
हो त बाबु,
ए डाक्टर सिंह त राम्रो मान्छे हो त नि, गाउँमा कसैलाई के पर्दाखेरि उपचार गरेर राम्रो हेरचाह गर्ने मान्छे हो। अनि कसरी त्यस्तो भएछ भाउजू?
कसरी भन्नु छ र बाबु? ओह देखिहाल्नु भयो नि, गाउँ सबै भूकम्पले सखापै बनाइदियो। त्यही गाउँ सबैको घर ढलेपछि त्यही भूकम्पको कारणले डाक्टर सिंहको घर पनि ढल्यो।
ए ढल्यो।
ढल्यो मात्र हो र, त्यही सँगसँगै उहाँको श्रीमतीको पनि मृत्यु भयो। म त नसक्ने बाबु, त्यो सम्झिँदा त म कहाँ गएर मेरो छाती चिरिन्छ। त्यो सानी नानी छैन,
सानो थियो।
घर ढलेपछि छाप्रोको बास भयो। सानी नानी थिए, त्यो नानीको चाहिँ त्यही चिसोको कारणले त्यो निमोनिया कि के जाति भन्छ नि, त्यो निमोनिया हो, त्यही भएर चाहिँ अकालमै मृत्यु भएर डाक्टर साहबको यो हालत भयो बाबु।
ए भनेपछि भूकम्पले त गर्नु गरेर रहेछ त भाउजू। तर आत्तिनु पर्दैन भाउजू, भूकम्पले यत्रो विनाश गर्यो भनेर हामी ढुक्क भएर चुपो लगाएर बस्नु चाहिँ हुँदैन है।
भयो त
अब पुनर्निर्माणतिर लाग्नुपर्छ भाउजू, पुनर्निर्माण गर्नुपर्छ। अनि पुनर्निर्माण सँगसँगै हामीले गाउँघरमा सरसफाइमा पनि ध्यान दिनुपर्छ। सरसफाइ नै ठुलो हो, आफ्नो स्वास्थ्यको लागि, अरूको स्वास्थ्यको लागि, समाजको स्वास्थ्यको लागि पनि सरसफाइलाई ध्यान दिनुपर्छ भाउजू, बुझ्नुभयो? अनि यसरी अब फोहोर गरेर बस्नु भएन भाउजू है, आत्तिनु पर्दैन। अब यो गाउँमा विकास आएको छ, बुझ्नुभयो नि? अब यो गाउँमा के आएको छ? विकास आएको छ।
सही भन्नुभयो तपाईँले, विकास आएको छ होइन, यो नेताले ल्याउँछ, कुरो बुझ्नुभयो?
होइन भाउजू, को आइटम यो फेरि?
आइटम पो भन्छ, दे दे कान्छा।
हाम्रो नेताले के भने? को हो त? चिन्नुहोस्, यो गाउँको, यो ठाउँको अनि यो देशको काँचिल फेरिदिने मानिस नेता भन्छन् उहाँलाई।
हो कुरो बुझ्यौ, नेता भन्छन् मलाई। यो गाउँ छ नि, मलाई भोट दिनुहोस्, यो गाउँ त म सब बदलिदिन्छु। यस्ता टगर हटाएर म सब ब्लकको घर, बुझ्नुभयो?
हो?
भोट चाहिँ मलाई हाल्नुपर्छ। ए ए कुट्न आएको कि झगडा?
नमस्कार नेताज्यू,
ए नमस्कार नमस्कार।
ढिलै भए पनि चिन्ने क्या नेताज्यू।
ए बल्ल, हजुर हजुर।
अनि नेताज्यू तपाईँ यो